ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले जलविद्युत आयोजना ओगटेर व्यापार गर्नेको लाइसेन्स खारेज हुने बताउनु भएको छ। आर्थिक पत्रकार समूह सेजनले शुक्रबार काठमाडौँमा आयोजना गरेको आर्थिक समृद्धिका लागि जलविद्युत विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री पुनले आयोजना बनाउने वास्तविक प्रवर्धकलाई मात्र लाइसेन्स दिने उल्लेख गर्नुभयो। 10 वर्षमा 10,000 मेगावाट बिजुली आवश्यक पर्ने बताउँदै मन्त्री पुनले सरकारको ध्यान ऊर्जा उत्पादनमा जाने स्पष्ट पार्नुभयो। उहाँले आर्थिक समृद्धि सरकारको लक्ष्य भएको भन्दै त्यसको आधार ऊर्जा क्षेत्र भएको जिकिर गर्नुभयो। स्वदेशी र विदेशी निजी क्षेत्रसँग जलविद्युत उत्पादनमा सहकार्य गर्दै सरकार अघि बढ्ने र त्यसका लागि देखिएका कानुनी जटिलताहरूलाई समाधान गर्दै जाने उहाँले बताउनुभयो। मन्त्री पुनले निर्माणाधीन जलविद्युत आयोजनामा परेका अप्ठ्याराहरूका बारेमा पनि सरकारले अध्ययन गरिरहेको जानकारी दिनुभयो।
सक्ने भए हामी सक्छौँ, त्यतिखेर कमिटमेन्ट पुरा सक्दैनौँ, परिस्थिति चेन्ज हो, बरु अर्को चाहिँ परिस्थितिमा त्यो अरू ठाउँ ढङ्गले तपाईँहरूलाई हेर्छौँ भन्न सक्नुपर्छ भन्ने मेरो एकदम मान्यता हो। म यहाँहरूलाई चाहिँ एकदम हार्दिक रूपले खुल्ला रूपले यो भन्न चाहन्छु, किन परिस्थिति चेन्ज भयो, सरकारको दुःख अलिकति गए, एनइएले पनि अब आफ्नो दुःख अलिक कम भयो। अस्तितिर चाहिँ जस्तै जब चाहिँ अलिकति समस्या पर सबै एनइए घेर्ने आदि इत्यादि, अब एनइएको चाहिँ एमडी त्यहाँ कर्मचारीहरूले चाहिँ पुरा खुला छाती गरेर चाहिँ सबै ठाउँ गर्ने हामीले गऱ्यौँ नि भन्ने ठाउँ पुगिसकेपछि उसको स्वर पक्का पनि ठुलो भएको होला। यो स्वाभाविक कुरो हो। अस्तितिर सबैसँग चाहिँ हात मलेर खै जसरी पनि दिनुहोस् भन्ने हुन्थ्यो। अझ तपाईँहरूलाई अब 24 पछि हामी दिन्नौँ लिन्नौँ, जति किन्छौँ त्यति मात्रै भन्न लाग्यो होला जस्तो लाग्छ। त्यसैले त्यसो होइन, मेरो प्रतिबद्धता के हो भने हामी देशभित्र डोमेस्टिक चाहिँ मार्केट बनाउँछौँ। हामी 10,000 मेगावाट 10 वर्षमा हामी यहीँ चाहिँ जस्तै हामी उपयोग गर्ने खालको ढङ्गले राष्ट्रिय अर्थतन्त्र निर्माण गर्छौँ भनेको त हामी उद्योग व्यवसाय त्यस प्रकारको उद्यम हामी सिर्जना गर्छौँ र बहुआयामिक ऊर्जाको चाहिँ खपत हुने सरकारले त्यस्ता नीति कार्यक्रम बनाउँछ भन्ने कुरो त्यो हामी बनाउँछौँ। त्यसो भएर तपाईँहरू नयाँ मार्केट खोज्दै हिँड्नै पर्दैन एकातिर। अर्कोतिर हामी स्वाभाविक रूपले 10 वर्षमा 10 वर्ष मिनिमम भनेका हौँ, त्यसभन्दा बढी हामी चाहिँ अहिले जस्तै हामी अब चिसापानी कर्णाली चिसापानी कुरो गर्दैछौँ, त्यहाँ एकैसाथ 10,000 मेगावाटभन्दा बढी आउने, अब 10,000 मात्रै बोलेका छौँ, अब यसलाई पछि गर्ने भन्न त हामी रहँदैनौँ। त्यसो गर्दा एउटा तयार गर्ने, पब्लिकलाई अलिकति दिने, अलिकति तपाईँले फेरि अर्को तयार गर्ने, त्यो एनइएको हकमा हो, यहाँहरूको हकमा पनि हो। त्यसै जो अनुभव छ उसले बनाउँदै जान्छ, जोसँग सानसाना पुँजी छ कलेक्ट गर्ने त्यसलाई पनि त्यो हस्तान्तरण गर्दै जाने, त्यसले पनि यो बेनिफिट लियोस् नि त, सेयर गरोस्, त्यो चाहिँ त्यसो गर्दा साँच्चीकै हाम्रो ज्वाइँ र बुहारी खोज्ने अवस्थै हुन्छ भन्न हो मेरो। अब अहिलेको अवस्था कसरी हुन्छ? अहिलेको अवस्था त हुँदैन नि त, केही साथीहरू प्रमोटर हुन्छ, निश्चित ऊभन्दा बाहिर जान सक्नुहुन्न, अनि चाहिँ फेरि नयाँ नयाँ आयोजना गर्न सक्नुहुन्न, तपाईँहरूसँग पुँजी सीमित छ। अनि ठुलो स्केलमा चाहिँ मास स्केलमा कसरी पुर्याउनुहुन्छ त यसको बेनिफिट भन्दा चाहिँ त्यस्ता त्यो रूपले चाहिँ पुर्याउनको लागि लिमिटेड कम्पनीका के के समस्या छन् भन्दै हुन्छ साथीहरूले, राइट सेयरको समस्याहरू अरू अरू कुरो गर्नु, यसलाई हामी हल गर्ने हो।
कार्यक्रममा सहभागीहरूले जलविद्युत क्षेत्रमा लगानी गर्ने प्रशस्त आधारहरू रहे पनि नीतिगत जटिलता रहेको गुनासो गरेका थिए। 10 वर्षमा 10,000 भन्दा बढी मेगावाट बिजुली उत्पादन गर्ने सरकारको लक्ष्य हासिल गर्नका लागि परिणाममुखी भएर अघि बढ्नुपर्ने उनीहरूको भनाइ छ।